भएन कि उहाँलाई, तर उहाँलाई टर्चर गर्नु भएन के, दिनरात फोन गरेर गाली गर्ने त्यो हुनु भएन।
मलाई मतलब छैन। मैले सुतेकै देखेँ नि, मलाई मतलब छैन। मैले गरी खान पाउनु पर्दैन, मैले गरी खान पाउनु पर्दैन।
यस्तो हो नि त दिदी, सुन्नु न, यस्तो हो क्या, अब तपाईँले चाहिँ गरी खाना पाउनु पर्यो भनेर टिकटकमा आएर भन्नुभन्दा पनि उनीहरूको फ्यामिली अनि हाम्रो फ्यामिली सबैजना बरु बसेर हुन्छ कि
उहाँको भनाइ त्यो हो क्या।
ए उसको बुढा डाइरेक्ट एट्याक गर्ने हो।
बोलाएर हुन्छ कि समाज राखेर हुन्छ कि
उसको बुढाले के भन्छ बहिनी, सुन्नु सुन्नु, उसको बुढाले के भन्छ, म उसको बुढोको पनि भोइस हाल्छु अब त्यो टिकटकमा।
ल हुन्छ, अहिले म लाग्छु बाबा, ड्युटी जान लाग्छु।
मेरो बुढी 5वटासँग सुत्यो नि, 10वटासँग सुत्यो नि, तँलाई के मतलब, तँलाई के मतलब?
कुरा गर्नु के भन्छ?
उसको उनीहरू कम्प्रोमाइजमा आउँदै आउँदैन त मैले सामाजिक सञ्जाल नअपनाए के गर्ने? उसलाई ल तान्नु, म तपाईँलाई, तपाईँ मलाई इनबक्स गर्नु, तपाईँ ल बहिनी, तपाईँ एउटा त्यो जहाँ गएर नि बोल्न सक्ने हिम्मतको मान्छे हुनुहुँदो रहेछ।
अपनाउन पर्छ। सुन्नु न दिदी,
म तपाईँलाई त्यसको स्कुलको नाम दिन्छु, त्यसको नम्बर दिन्छु, त्यसलाई जोड्नु, त्यसलाई जोड्नु होइन। अहिलेसम्म मैले त्यसको नाम तोकेको छैन, स्कुलको नाम तोकेको छैन, टिचर मात्रै भनेको छु। तपाईँलाई म पर्सनलमा हालिदिन्छु, तपाईँले त्यसलाई जोडेर लिएर आउनु, त्यसको बुढालाई जोडेर ल्याउनु, मलाई कति टर्चर दिन्छ भन्ने अनि थाहा हुन्छ। ल लिएर आउनु सक्नुहुन्छ?
अनि यस्तो हो क्या दिदी, तपाईँ।